हेलो एभ्रिवान, आज चाहिँ हामी दुई दिदी बहिनी भिडियो सुट गर्न आएको छौँ। यो ठाउँको नाम तपाईँहरूले चिन्नुहुन्छ भने भन्नुहोला, कमेन्ट डाउन गर्नुहोला। यति गाह्रो छ नि भिडियो सुट गर्न, आँखाले हेर्दा कति सुन्दर देखिन्छ तर सुट गर्न एकदमै गाह्रो छ है।
तपाईँहरू भन्नुहुन्छ।
आउटडोर सुट चाहिँ एकदमै गाह्रो छ, यति गाह्रो छ आउटडोर सुट गर्न। हामीले चाहिँ स्ट्यान्डहरू पनि लिएर आएको थियौँ, ल म देखाउँछु।
उकालो ओह्रालो भएर होला स्ट्यान्डै नबस्ने के। हेर्नु न, स्ट्यान्ड राखेर भिडियो सुट गर्न कति गाह्रो भएको थियो। हामीलाई हेल्प गर्ने कोही पनि हुनुहुन्थेन। हामी दुईजनाले स्ट्यान्ड लगाएर रमाइलो भइरहेको थियो। हामीले रमाइलो गर्दै गऱ्यौँ। अनि दिदीले मलाई घुमाउनु भयो। अब मेरो टर्न आयो स्कर्ट लगाएर सुट गर्ने। अनि यो स्कर्ट र टी सर्ट लगाएर चाहिँ प्रायः जसो मैले सुट गरेर हुन्छु। स्कर्टहरू लिएर आएको बेलामा चाहिँ हामीले जसलाई जे जे राम्रो देखिन्छ त्यही त्यही लाएर सुट गर्ने गर्छौँ हामी।
बनाइराख है।
मेरो चाहिँ सबभन्दा एकदम पिस ठाउँ यो, मलाई एकदम धेरै पिस लाग्छ यो ठाउँ होइन।
तर गाइज होइन, यो ठाउँ एकदम पिस छ, तर पनि त्यो के को च्यार च्यार टाइपको यस्तो डिस्टर्ब आउने पख्नु है, म तपाईँहरूलाई सुनाइदिन्छु। कस्तो डिस्टर्ब के गाइज, हेर्नु न, म बस्नै सक्दिनँ यस्तो ठाउँमा।
अब चाहिँ हामी एक दुईवटा भिडियोहरू सुट गऱ्यौँ अनि ब्याग प्याक गरेर दुई चारवटा भिडियो चाहिँ बनाइयो गाइस होइन। अब हामी प्याक गरेर घरतिर।
स्ट्यान्ड बोकेर घर। यति गाह्रो गाइज,
गाह्रो छ। यस्तो क्राउड एरियामा भिडियो बनाउनै गाह्रो छ क्या। आउटडोर सुट गर्ने जाने ठाउँ कसैलाई थाहा छ भने सजेस्ट गरिदिनु न है गाइस हामीलाई। अब चाहिँ हामी जान्छौँ।
भिडियो बनाउन मिल्ने ठाउँ हो, जस्तो पायो त्यस्तै ठाउँमा त।
म्यामले फर्काउँदै हुनुहुन्छ स्कुटर। अब यो ठाउँलाई हामीले बाई भन्नुपर्ने हुन्छ है।
सूर्य यहाँबाट देखेको भ्यू हेर्नु न कति राम्रो, वाउ। गाइज मुसलधारे पानी पर्यो, पानी कति ठुलो परेको र। हामी ठ्याक्कै सुट सकेर घर जान लागेको, पानीको फ्लो हेर्नु न। Oh my God. आज दिदी बहिनी मस्त भिजिनु भयो, तल गएर ठाउँ छ भने कतै बस्नुपर्छ, पानीमा भिजी भिजी जानु।
रुटो देखा न उता गाडीको।
ओइ गाडी आयो, पछाडि गाडी आयो गाइज, कुरेर बसेर हेर्नु न कति स्पिडमा आएको गाडी पनि।
बाई। लुगा त एउटा पनि छुट्टै छैन नि, हेरेर आउने हो रिचेक गरेर।
तलबाट ल्यायो कि ल्याएन मलाई पनि यादै भएन। खिचेन खिचेन। लु माथिको भिडियो खिच्नु दिदीले भन्नुभयो, लु मैले माथिकै भिडियो खिच्थेँ। लु सबै रुख देखेको छ, गर गर कुन रुख कस्तो रहेछ होला हेर्न क्या, सबै रुख राम्रो छ होला, मैले माथिको नै खिचेको छु। यतिमा रुख रहेछ, यहाँ फेरि रुख रहेछ। लु सबै रुख राम्रो छ गाइस। यो चाहिँ पिकनिक स्पोट हो है। अनि ऊ त्यहाँ चाहिँ मन्दिर छ, ब्लर पो आएन भाइ।
अब
बाई बाई